यहाँहरू सम्पूर्णमा नमस्कार। म चाहिँ आज तपाईहरुलाई यो ओलिज एजुकेसन सेन्टरद्वारा सञ्चालन हुने विभिन्न कक्षाहरूको बारेमा कुन कुन कक्षा चलिराखेको छ र कुन क्लास चाहिँ तपाईलाई आवश्यक पर्छ, त्यो कक्षाको लागि चाहिँ रजिस्टर कसरी गर्न सकिन्छ, तपाईले चाहिँ आफ्नो नाम चाहिँ दर्ता गर्न कसरी सकिन्छ भन्ने विषयमा जानकारी दिन गइराखेको छु। तपाईले टाइम मिल्यो भने यो वेबसाइटलाई चाहिँ राम्रोसँग अध्ययन पनि गर्न सक्नुहुनेछ। सबै कुराहरू चाहिँ अहिले अपडेट गरेका छैनौँ। यो वेबसाइट कम्प्लिट पनि भएको नभएको भएर केही कुराहरू हामी अपडेट गर्दैछौँ। यस्तो गरिसकेपछि तपाईहरुले क्लासको बारेमा मैले जानकारी दिएँ। सर्वप्रथम पहिला चाहिँ तपाईँ गुगल ब्राउजरमा जानुहोला। तपाईँ गुगल ब्राउजर क्रोम कुन चलाउनुहुन्छ त्यहाँ गइसकेपछि एउटा तपाईँले चलाउने गुगल ब्राउजर क्रोम सफारी के चलाउनुहुन्छ त्यहाँ गइसकेपछि चाहिँ तपाईँले www.oliz राख्नुहोला अनि त्यस पछाडि edu.com भनेर सर्च गर्नुहोला। यसरी सर्च गरिसकेपछि यस्तो इन्टरफेस खुल्छ। यस्तो इन्टरफेस खुलिसकेपछि तपाईँले चाहिँ यहाँ गेट स्टार्ट गरेर गर्नुभयो भने पनि हुन्छ, तर तपाईँले चाहिँ अलि डाइरेक्ट क्लास कुन कुन चलिराखेको रहेछ भनेर खोज्नको लागि हो भने चाहिँ तपाईँले यहाँनिरको ब्याचेसमा जानुहोला। यहाँनिर क्लिक गर्ने बित्तिकै तपाईँलाई यसरी कुन कुन क्लासहरू चलिराखेको रहेछ अहिले भनेर चाहिँ तपाईँले यसरी हेर्न सक्नुहुन्छ। यो हेरिसकेपछि चाहिँ तपाईँलाई कुन क्लास रजिस्टर गर्न मन लागेको छ, जस्तै मन लागेको भन्दा पनि तपाईँलाई चाहिँ कुन क्लास आवश्यक छ त्यो क्लासमा रजिस्टर now भनेर क्लिक गर्नुहोला है। अहिले चाहिँ जस्तै मैले यो ब्याचको गरेँ, रजिस्टर now भन्नेमा क्लिक गरेँ। यसरी क्लिक गरिसकेपछि तपाईँलाई एमाउन्ट देखाउँछ अनि त्यस पछाडि लगइन देखाउँछ है। अनि यो क्लासको बारेमा चाहिँ तपाईँलाई लगइन र एमाउन्ट देखाउँछ। यहाँनिर लगइन एन्ड कन्टिन्युज भन्ने बटन देख्नुहुन्छ तपाईँहरूले, त्यहाँनिर चाहिँ एमाउन्ट पनि देखाउँछ। लगइन एन्ड कन्टिन्युजमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईँले चाहिँ यो आइडी र पासवर्ड तपाईँसँग हुँदैन, तपाईँले चाहिँ साइन इन विथ गुगल भन्ने बटनमा क्लिक गर्नुहोला। यो साइन इन विथ गुगलमा यसरी क्लिक गर्नुभयो भने यसरी तपाईँको चाहिँ जिमेल देखाउँछ। जिमेलहरू डिफ्रेन्ट डिफ्रेन्ट टाइपका हुने कुरा भयो, तपाईँले त्यो जिमेलमा आफ्नो जिमेलमा क्लिक पार्नुहोला। यसरी कन्टिन्यू गरिसकेपछि तपाईँको चाहिँ यस्तो इन्टरफेस खुल्छ। यसरी खोलिसकेपछि चाहिँ तपाईँ के गर्नुहोला भन्दा यहाँनिर धेरै इक्जामहरू छ, इक्जाम फीहरू छ, फ्री इक्जामहरू छ है। यो चाहिँ नेपालमा भयो भने तपाईँको नेपालका इक्जामहरू हामीले अहिले चाहिँ 3वटा मात्रै इक्जामहरू राखिदिएको छ, यसरी राखिदिएको हुन्छ। अनि इक्जामहरूको लागि हो। अनि त्यस पछाडि सर्टिफिकेट तपाईँले पढिसकेपछि तपाईँको सर्टिफिकेट यहाँ आउँछ। अनि अर्डर गर्ने कुराहरू, अर्डर चाहिँ तपाईँले अहिले एकछिनमा म भनिदिन्छु पहिला। अनि त्यसपछि तपाईँ माई कोर्समा जानुहोला। माई कोर्समा जानुभयो भने चलिराखेको अघि हामीले कुन क्लासलाई चाहिँ एड गरेका थियौँ भन्दा यो भ्यू डिटेल गर्दा पनि भयो, तर तपाईँले चाहिँ लगइन भरिसकेपछि तपाईँले चाहिँ भ्यू डिटेल गरेर कुन क्लास हो तपाईँले भर्न चाहेको त्यसरी भ्यू डिटेल अगाडि हेर्दा पनि हुन्छ। अनि एड टु कार्ट गर्नुहोला, यो प्राइस पनि देखाउँछ। अनि त्यसपछि एड टु कार्ट गर्नुभयो भने यहाँ पनि फेरि एड टु कार्ट गर्नुहोला। यसरी एड टु कार्ट गरिसकेपछि तपाईँलाई यस्तो देखाउँछ डिटेल। अनि त्यसपछि ब्याङ्क ट्रान्सफर भन्ने छ, त्यो ब्याङ्क ट्रान्सफरमा क्लिक गर्नुहोला। अनि प्रोसिड टु पेमेन्टमा क्लिक गर्नुभयो भने तपाईँलाई चाहिँ यहाँ ब्याङ्कको डिटेल देखाउँछ। यो ब्याङ्कको डिटेलमा तपाईँले पैसा डिपोजिट गरिसकेपछि पैसा डिपोजिट गरिदिनु होला यहाँनिर भएको एकाउन्टमा है। त्यसमा पैसा डिपोजिट गरिसकेपछि चाहिँ तपाईँले यहाँनिर क्लिक गरेर तपाईँले चाहिँ स्क्रिनसट राख्नुपर्ने हुन्छ। जस्तै तपाईँले तपाईँको चाहिँ मानौँ मैले अहिले यो राखिदिएँ है। यसरी तपाईँले चाहिँ पैसा पेमेन्ट गरेको तपाईँको पैसाको डिटेल चाहिँ यहाँ राखिसकेपछि नोट छ नि, यो नोटमा चाहिँ अनिवार्य रूपमा प्लिज तपाईँको नाम जस्तै OMLAL OLI नाम भयो, अनि त्यसपछि कन्ट्याक्ट नम्बर है 01098989320। यसरी तपाईँले आफ्नो नाम र फोन नम्बर चाहिँ यसरी राखेर चाहिँ के गर्नुहोला भन्दा सबमिट गर्नुभयो भने तपाईँको चाहिँ रजिस्टर कम्प्लिट हुन्छ है। अनि त्यसपछि गएर तपाईँले के गर्ने भन्दा अर्डरमा गएर तपाईँको चाहिँ चेक गर्न सक्नुहुन्छ है। तपाईँले कुन कुन क्लासहरू अर्डर गर्नु, यिनी सबै पेन्डिङमा हामीले चाहिँ यो ट्राई मात्र गरेको भएर तपाईँको यो पेन्डिङ छ। जब तपाईँले क्लास चाहिँ एप्रुभ हुन्छ, एप्रुभ भइसकेपछि तपाईँले चाहिँ क्लास हेर्न मिल्छ। म अहिले एउटा तपाईँलाई देखाइदिनेछु है त। यहाँहरू सम्पूर्णमा नमस्कार। म चाहिँ अब तपाईँहरूलाई ओलिज एजुकेसन सेन्टरबाट तपाईँले चाहिँ क्लास रजिस्टर गर्नुभयो, रजिस्टर गरिसकेपछि त्यो कक्षा चाहिँ एप्रुभ भयो कि भएन, मैले चाहिँ क्लासहरू हेर्न मिल्छ कि मिल्दैन भनेर कसरी हेर्न सकिन्छ भन्ने विषयमा जानकारी दिन गइराखेको छु। तपाईँले चाहिँ सुरुमा जस्तै आफ्नो वेब ब्राउजरमा गएर तपाईँले www dot त्यसपछि गएर olizedu.com।
COM भनेर सर्च गर्नुहोला। सर्च गरिसकेपछि सुरुमा आउँछ यसरी होलिज एजुकेसनको लोगो आउँछ, त्यहाँनिर क्लिक गर्नुहोला। यो क्लिक गरिसकेपछि चाहिँ तपाईँलाई यस्तो आउँछ। यस्तो आइसकेपछि अघि चाहिँ हामीले त्यो ब्याच चाहिँ तपाईँले सिन्सङ गर्ने बेला डाइरेक्ट ब्याचेसमा जानुहुन्थ्यो भने अब चाहिँ ड्यासबोर्ड अथवा गेट स्टार्ट भनेर आउन सक्छ तपाईँहरूलाई है। ड्यासबोर्ड अथवा गेट स्टार्ट भन्नेमा आयो भने यसरी क्लिक गर्नुहोला। गेट स्टार्टमा क्लिक गरिसकेपछि तपाईँको आइडी पासवर्ड चाहिँ हुँदैन, साइन इन विथ गुगलबाट गर्नुहोला है। उमा रजिस्टर गर्ने बेलाको जस्तै गरेर तपाईँले चाहिँ साइन इन विथ गुगल गर्नुभयो भने यसरी खुल्छ। यस्तो खुलिसकेपछि चाहिँ तपाईँले धेरै विभिन्न कोर्सहरू तपाईँको अर्डरहरू चाहिँ यहाँ अर्डरमा गएर चाहिँ तपाईँको अर्डर कम्प्लिट भयो कि भएन यसरी पेमेन्ट भनेर पेड देखाउँछ नि, तपाईँको चाहिँ यो कम्प्लिट भएको हो, कम्प्लिट भएको छैन र एप्रुभ भएन भने पेन्डिङ भनेर देखाएको हुन्छ। यसरी पनि हेर्न सकिन्छ। अनि तपाईँ फेरि माई कोर्समै जाने है। माई कोर्समा जानुभयो भने तपाईँलाई चाहिँ तपाईँले एप्लाई गरेका कक्षाहरू देखाउँछ। 4 लेभलको चाहिँ तपाईँले के गर्नुभएको थियो त, यो 4 लेभलको चाहिँ अतिरिक्त कक्षा एप्लाई गर्नुभएको थियो। त्यसपछि गएर 13 लेभलको चाहिँ तपाईँले भिडियो कक्षा एप्लाई गर्नुभएको थियो भने यसरी देखाउँछ। त्यसपछि अरू चाहिँ तपाईँले अरू क्लासहरू भइराखेको छ भने यसरी देखाउँछ है। अनि त्यो तपाईँले के गर्नु होला भन्दा जस्तै 4 लेभलको चाहिँ तपाईँले एप्लाई गर्नुभएको थियो, एप्रुभ भयो कि भएन भनेर हेर्नको लागि चाहिँ यहाँ स्टार्ट लर्निङमा गएर क्लिक गर्नुभयो भने यसरी देखाउँछ क्लासको डिटेल, तपाईँको कहिले कहिले कुन कुन दिनमा कति मिनटको क्लास हुन्छ भनेर यसरी सबै डिटेलहरू दिएको हुन्छ। त्यसपछि तपाईँलाई चाहिँ जुमको लिङ्कहरू पनि यहाँ आउँछ। मेटेरियलहरू हामीले चाहिँ तपाईँको भिडियोहरू, तपाईँको भिडियो रेकर्डहरू हुन्छ नि होइन, त्यो भिडियो रेकर्डहरू यहाँ राखिदिएका हुन्छौँ। मेटेरियलहरूमा तपाईँ जस्तै पिडिएफ फाइलहरू यताउति चाहिँ यस्तो मेटेरियलमा गएर हेर्न सक्नुहुन्छ। आज चाहिँ यसमा चाहिँ नराखिदिएको हो, यसरी हेर्न सक्नुहुन्छ। अनि त्यस्तै गरी भिडियो क्लास मात्रै छ भने तपाईँको कस्तो हुन्छ त भन्दा स्टार्ट लर्निङमा जानुभयो भने भिडियो क्लास मात्रै लिनुभयो भने स्टार्ट लर्निङमा जानुभयो भने यसरी च्याप्टर वाइज के हुन्छ त भन्दाखेरि भिडियोहरू यसरी जस्तै 12वटा क्लासहरू भएको यसरी भिडियो आउँछ। नेक्स्ट गर्दै हेर्दै तपाईँले नेक्स्ट गर्ने अरू अरू भिडियोहरू यसरी पनि हेर्न सक्नुहुन्छ तपाईँले क्लास आफ्नो क्लासको बारेमा। अनि मैले अलिकति तपाईँलाई भन्न बिर्सेँ क्या हो, यहाँनिर स्टार्ट लर्निङ गर्ने बेलामा सुरुमा हुनुहुन्छ भने तपाईँलाई एउटा जोइन लिङ्क दिएको हुन्छ है। त्यो जोइन लिङ्कमा क्लिक गरेर तपाईँ चाहिँ फाइनल पेमेन्ट ग्रुपमा चाहिँ जोइन हुन सक्नुहुन्छ यस्तै गरेर चाहिँ। अनि क्लासको डिटेलहरू हेर्न सक्नुहुन्छ। क्लास लिइसकेपछि चाहिँ तपाईँले भिडियोहरू रेकर्डिङ भिडियोहरू चाहिँ यसरी यहाँ आउँछ, यहाँ हेर्ने। त्यसपछि गएर मेटेरियलहरू चाहिँ पिडिएफ फाइलहरू यसरी चाहिँ हेर्न सकिन्छ। धन्यवाद।